अलिकति तपाईँहरूको समीक्षा चाहिँ भयो कि भएन? हाम्रो एउटा निर्णयले यो किसिमको घटना भयो, दुर्घटना भयो भन्ने किसिमको अलिकति नैतिक जिम्मेवारी तपाईँहरूले पनि लिने त्यो सोच चाहिँ बनाउनु,
त्यसैले त त्यो चाहिँ खुला गरेको
त्यो खुला चाहिँ भइसक्यो होइन?
भइसक्यो नि त, सुरु भइसक्यो। अरू
त्यही भनेको ठ्याक्क के का लागि बन्द गर्नुभयो, के का लागि खोल्नुभयो, त्यसको नैतिकता, यो बिचको क्षतिको चाहिँ नैतिक
होइन, बन्द लामो कुरा नगर्ने, लामो प्रश्न नगर्ने।
त्यो लिनुपर्छ पर्दैन? लामो छैन, छोटो छ क्या।
यो चाहिँ के छ भनेदेखि नेपालमा चाहिँ सामाजिक सञ्जालहरूको नियमन गर्न एकदमै धेरै जरुरी थियो। म चाहिँ मन्त्रालयमा आइसकेपछि 14 महिना भइसक्यो। त्यो दिनदेखि, जुन दिनदेखि मन्त्रालयमा आएँ त्यो दिनदेखि हामीले धेरै चाहिँ त्यो यो नियमन गर्ने प्रक्रियामा आउनुको लागि आह्वान गरेको। यो चाहिँ सामाजिक सञ्जाल धेरै जसो चाहिँ विदेशी सञ्जालहरू छन् र उनीहरूले चाहिँ धेरै पटक चाहिँ हामीले त्यो गर्दाखेरि उनीहरूले वास्ता नगरेको स्थिति बन्यो। हामीले डिप्लोमेटिक मुभहरू गऱ्यौँ, उनीहरूसँग भर्चुअल मिटिङहरू गऱ्यौँ, सबैमा त्यसमा चाहिँ उनीहरूले धेरैले के भनेको थियो भनेदेखि तेरो देशमा करप्सन छ, तेरो देशको चाहिँ यो रेगुलेसनको काम चाहिँ ट्रान्सप्यारेन्ट हुँदैन, तिमीहरूको देशमा चाहिँ यो रेगुलेसन गर्ने कुराको चाहिँ कुनै ट्रान्सपेरेन्सी देखिँदैन, त्यस कारणले हाम्रो संस्था, हाम्रो चाहिँ यो के अरे सोसियल मिडिया तिमीहरू देशमा चाहिँ इस्टाब्लिस गर्ने, तिमीहरू देशमा चाहिँ रजिस्टर इनलिस्ट गर्ने काम चाहिँ हुँदैन भनेर भनेपछि र त्यही सन्दर्भमा चाहिँ हामीले अब चाहिँ केही न केही उपाय त अपनाउनु पऱ्यो, डिप्लोमेटिक मुभहरू फेरि गर्नु पऱ्यो।
दर्ता
र मैले धेरै टाइम बाई गरेँ नि, उनीहरूलाई समय त धेरै दिएँ होइन हाम्रो मन्त्रालय। यसै सन्दर्भमा चाहिँ सर्वोच्चले निर्णय गर्यो, सामाजिक सञ्जालको चाहिँ व्यवस्थापन गर, नियमन गर, तिनीहरूले दर्ता गराऊ। यति दर्ता नगरिकन, नियमन दर्ता नगरिकन उनीहरूले जुन खालको चाहिँ क्रियाकलाप गरिराखेको छ त्यसको चाहिँ त्यो दर्ता हुन आएन भने तिनीहरूलाई बन्द गर या निष्क्रिय बनाऊ भनेर सर्वोच्चको यो फैसलालाई कार्यान्वयन गर्नको लागि पनि हामीले सरकारले त्यो निर्णय गरे होइन, त्यो सरकारले त्यो निर्णय गर्यो। तर यसलाई चाहिँ भजाएर समाजमा अस्थिरता चाहने शक्तिहरूले जुन खालको चाहिँ हरकत आज देखायो, जुन खालको घटना घट्यो, त्यसप्रति चाहिँ हामीले यो जेएनजीहरूको जुन चाहिँ सदाशयता हो यसलाई चाहिँ हामीले भड्किन नदिनुको लागि उनीहरूले चाहिँ हामीलाई सपोर्ट गरोस्। या हामीले जुन चाहिँ राष्ट्रको हितमा राष्ट्रको प्रतिष्ठा जोगाउने कुरा, हाम्रो देश त गरिब, हामी गरिब हुन सक्छौँ नि, तर उसले हामीले गरिब भनेर चाहिँ डिनाउन्स गर्ने कुरा सब सच्चा देशभक्त नेपालीलाई त्यो सही पनि हुने कुरा विषय छैन। तेरो देशको संविधान मान्दैन भन्छ, तेरो देशको कानुन मान्दैन भन्छ, तेरो देशमा किन चाहिँ रजिस्ट्रेसन गर्ने भन्छ, हाम्रो देशमा आएर व्यापार गर्छ, अरूहरू लिएर जान्छ। त्यो यसको चाहिँ त्यस कारण यस्तो किसिमको मुलुकलाई हेप्ने, मुलुकको संविधान मान्दैन, कानुन मान्दैन, तेरो चाहिँ नियमनमा हामी चाहिँ आउँदैनौँ भन्ने कुरा भएपछि र सर्वोच्च फैसला गरेपछि हामीले नियमन त जरुरी थियो, भोलिको दिन पनि जरुरी।